फेब्रुअरी 14 प्रेम गर्नेहरूका लागि विशेष दिन अर्थात् भ्यालेन्टाइन डे नेपालगन्जमा पनि भव्यका साथ विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालगञ्ज जुनियर जेसिसको आयोजनामा नेपालगञ्ज स्थित कल्पत्रु होटलमा भव्यताका साथ भ्यालेन्टाइन डे मनाइएको छ। जेसिस नेपालगञ्जको सहकारी तथा टुबुर्गको सहयोगमा भ्यालेन्टाइन्स डे मनाइएको हो। भ्यालेन्टाइन्स डे को बारेमा तर्क गर्नेहरू त भन्छन् यो पश्चिमा संस्कृति हो, आयातित संस्कृति हो, तर प्रेमका पक्षपातीहरू भन्छन् प्रेमको कुनै भूगोल हुँदैन, प्रेमको कुनै सीमा हुँदैन। हुन त केही नेपालीहरू हाम्रो आफ्नै संस्कृतिमा पनि प्रेम दिवस भएको र त्यो कृष्ण अष्टमी भएको तर्कमा जोड दिन्छन्। त्यसैले अर्काको संस्कृति अनुसार प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे मनाउन नहुने तर्क राख्छन्। तर पनि भ्यालेन्टाइनले नेपाली समाजमा पनि जरो गाड्दै गएको छ। 14 फेब्रुअरीका दिन मनाइने यो दिवसमा प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरू लिने दिने र जीवनसाथी नै रोज्ने पनि गरिन्छ। फेब्रुअरी 14 का दिन भ्यालेन्टाइन्स डे प्रख्यात दिनको रूपमा मानिन्छ। सन्त भ्यालेन्टाइनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14लाई विश्वभरका थुप्रै देशहरूमा भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवसको रूपमा मनाइन्छ। भ्यालेन्टाइन्स डे को पछाडि एउटा दुखद इतिहास लुकेको छ, जुन हामी मध्ये कतिपयलाई जानकारी नहुन पनि सक्छ। यो दिन सुरु हुनुको पछाडि भ्यालेन्टाइनको then त छ नै, तर भ्यालेन्टाइन को हुन् र उनको के योगदानले गर्दा यो दिनलाई विशेष रूपमा मनाउन थालियो भन्ने कुरामा भने थुप्रै विचारहरू भेटिएका छन्। खासमा तेस्रो शताब्दीमा रोममा एक शासक थिए जसको नाम क्लोडियस थियो। उनको मान्यता थियो जब बिहे गरिन्छ पुरुषको शक्ति र बुद्धि नष्ट हुन्छ। त्यही कारण उनले राज्यमा यस्तो उद्घोष गरिदिए, आजदेखि कुनै पनि अधिकारी वा सैनिकले बिहे गर्न पाउने छैन। तर सन्त भ्यालेन्टाइनलाई क्लोडियसको यो कुरा पटक्कै मन परेन। उनले फरमानको विरोध गरे। सन्त भ्यालेन्टाइनले सबैलाई बिहे गर्नका लागि उक्साए, जागरुक गराए। यही क्रममा केही अधिकारी र सैनिकले विवाह गरे। जब क्लोडियसलाई सन्त भ्यालेन्टाइनले आफ्नो मान्यता विपरीत प्रेम र विवाहका लागि अरूलाई प्रेरित गरे, भ्यालेन्टाइनलाई बन्दी बनाउने आदेश जारी भयो। उनलाई कालकोठीमा बन्दी गराइयो। आखिरमा सन्त भ्यालेन्टाइन्सलाई फाँसी दिने भइयो। फाँसीको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरकै दृष्टिविहीन छोरीको नाममा एक प्रेम पत्र लेखे र त्यसको मुनि लेखे, फ्रेम your Valentine. यससँगै उनले प्रेमपूर्वक फूल उपहार पठाए। मृत्यु अघि उनले जेलरलाई भने, म मरेपछि मेरो आँखा तपाईकी आफ्नै दृष्टिविहीन छोरीलाई दिनु। राजाले सन् 269 को 14 फेब्रुअरी भ्यालेन्टाइनलाई फाँसी दिए। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसहरूले भ्यालेन्टाइन डे मनाउन सुरु गरे। सुरुवाती दिनमा विधिवत रूपमा भ्यालेन्टाइन डे मनाइन्थ्यो। त्यसबेला प्रेमी प्रेमिकाको हातले बनाइएको मुटु आकारको कार्ड आदान प्रदान गरिन्थ्यो। त्यसमा आफ्नो भावना व्यक्त पनि गरिन्थ्यो। अहिले त्यस स्थानमा रेडिमेड कार्ड छाएको छ। पश्चिमा देशमा क्रिसमसपछि सबैभन्दा एक आपसमा कार्ड आदान प्रदान गर्ने भनेकै भ्यालेन्टाइन डेमा हो। यदि तपाईँले पनि कसैलाई प्रेम गर्नु भएको छ तर आफ्नो मनको कुरा उसलाई भन्न सक्नु भएको छैन भने फेब्रुअरी 14 तपाईँका लागि उचित समय हुन सक्छ, किनकि यो दिनलाई प्रेम गर्नेहरूले विशेष दिनको रूपमा हेर्छन् र यो दिनमा आएका प्रस्तावहरूलाई पनि प्रेम गर्नेहरूले सकारात्मक रूपमा नै लिन्छन्। त्यसैले फेब्रुअरी 14 को सुनौलो अवसर नगुमाउनुहोस्। तसर्थ नेपालगन्जमा पनि भव्यका साथ हरेक वर्ष होटल तथा पार्कमा आयोजित कार्यक्रमले पनि सार्थकता पाएको छ। सार्थकता पाएको नेपालगञ्ज जुनियर जेसिसका अध्यक्ष विमला श्रेष्ठले बताउनुभयो। नेपालगञ्जमा यसपालि पनि भव्यका साथ भ्यालेन्टाइन्स डे मनाएका छौं। टिकट दर रेट लागू गर्दा पनि मनोरञ्जन गर्नेको भीड लागेको थियो, उहाँले भन्नुभयो। जुनियर जेसिसले आयोजना गरेको कार्यक्रममा जोडीलाई 1500 र एकजना आउनेलाई 1000 रुपियाँ टिकट दर रेट रहेको उहाँले बताउनुभयो।